Hello guys, welcome back to my channel. फेरि पनि तपाईँलाई स्वागत छ अनुप लेप्चा भ्लगमा। आज फेरि पनि नयाँ भ्लग है बन्न गइरहेको छु र आज चाहिँ रेस्टुरेन्टको भित्र अनि रेस्टुरेन्ट होटलमा चाहिँ आज हाम्रो है सानो प्रोग्रामहरू हुन गइरहेको छ र तपाईँलाई स्वागत गर्दै है यो सानो प्रोग्राममा म तपाईँलाई सामेल गर्नु चाहन्छु। हुन्छ, मसँग जोडेर बस्नुहोस्। किचन चाहिँ अँध्यारो छ किनभने अहिले यो इभिनिङको टाइम हो। अन्त इभिनिङ टाइममा चाहिँ अहिले किचन एकछिन बन्द गरेको छ, प्रोग्राम चल्दैछ। प्रोग्राम चलेको कारणले गर्दै अहिले किचन बन्द गरिरहेको छु। अन्त हेर्न सक्नुहुन्छ, हाम्रो किचन हो। अन्त यहाँबाट चाहिँ अब म चाहिँ जाँदै तपाईँहरू भित्र जहाँ चाहिँ प्रोग्राम हुनेवाला छ है। यो इन्ट्री गेट हो। वा तालीको साथमा स्वागत हुँदैछ यहाँनिर सबैजना
ठीक है, तो अगर रमेश को या किसी को भी कोई भी क्वेश्चन तो आप लोग पूछ सकते हो, कोई क्वेरी है?
हेर्न सक्नुहुन्छ सबैजना।
सभी को यहाँ पे ठेका यूज करना आता है ना? ठेका में कोई कंफ्यूजन नहीं है किसी को भी। इस बार का सैलरी सबके पास ठीक से जाएगा, I think कोई रेगुलराइजेशन नहीं है ना बाकी। ठीक, मैं अगर इधर हूँ तो ऑब्वियसली मैं रेगुलराइज नहीं कर सकती हूँ जाके, तो अगर कुछ भी करना हो अटेंडेंस इधर से उधर तो आप लोग प्लीज अपने से रेक्टिफाई कर लो, अभी टाइम है। ठीक है ना, सबका अटेंडेंस कोई प्रॉब्लम तो नहीं है ना?
यहाँ चाहिँ स्वागतको कार्यक्रमहरू चलिरहेको छ है। अनि हाम्रो इम्प्लोयहरू यहाँ होटलको चाहिँ जसले चाहिँ सालभरिमा राम्रो काम राम्रो ड्युटीहरू गर्नेहरूको लागि एकदमै स्वागत र के अरे खदा अर्पण हुँदैछ।
एंड
हाम्रो सेफहरू है यहाँ तामाङ ड्रेसमा छ सबै।
ऐसा कुछ भी मजे दिखता है। हम जाते हैं उसमें बाद में जाते हैं।
Don't take it otherwise.
तो एक है राधा, राधा प्लीज आओ। और नेक्स्ट है राहुल राय।
No, no. No problem. आउँदा राधा ठिक छैन?
कांग्रेचुलेशंस। हाँ, राहुल को भी कुछ पहनना चाहिए था ट्रेडिशनल।
किन लगाएन त? I will address a little word. बुझ्यौ? And plus greeting, grooming, these are the important things to do. बुझेनौ? ठिक छ, कसैलाई त्यो बायस भएर यो त्यो, that is not a thing. Last time there is a small confusion, you also know that very well.
अच्छा, she knows.
Okay? ठीक है, तो please don't mind कि ला भोटा फेरि तिमी त ग्रान्ड आउँदैछ, just wait, okay? ठिक छ राहुल, thank you so much. ल
Now we should start the quarterly rewards, जो कि हमारे हर क्वार्टर में होता है, and this is the first quarter of this year. So any guesses for, पहले तो आप लोग बताओ कौन कौन से दो क्राइटेरिया है हमारे, कौन कौन से दो अवार्ड्स है। क्राइटेरिया तो ये आप सभी को पता ही होगा कि क्या क्या क्राइटेरिया के बेसिस पे हम चूज करते हैं। Other than that I want to know the names, like क्या क्या अवार्ड्स है हमारे दो क्वार्टरली के। दूसरा
नितेशको त पता है ना, किनकि आप लोग
सुपर स्क्वाड, राइट, एक है रॉक स्टार और एक है super squad. So I think ये गेस करना भी इन लोगों के लिए बहुत ही इजी होगा that who is the rock star. Last time
फेरि लासाङ
त्यो अहिलेको फोटो मिस भएको है ल।
लास्ट टाइम आज पार्टी देना है सबको।
Please round of applause to last time, very good.
Congratulations.
यो चाहिँ अझै ठुलो अवार्ड हो है, बुझ्दैछौ? So what our concern is like, no, हामीले यो पैसाहरू त दिइरहेको छ, भाउचर दिइरहेको छ, but most important thing is this certificate है, बुझ्दैछौ? So we want everyone होइन म्याम, तो सब आप लोग ट्राई करो, ठीक है। अभी जो लास्ट लेके जा रहे हैं, next month is there, quarterly फिर से होगा, ठीक है। So we should ल बुझ्दैछ सबले? नयन बुझ्दैछ? नयनले चाहिँ आएको हेर्दैछ, नयन is
अभी हम आते हैं सुपर स्क्वाड की तरफ ना, ये तो आप लोगों को गेस करना ही पड़ेगा।
यहाँ चाहिँ एवार्ड थाप्ने कामहरू भइरहेको छ होटेलमा।
यता आऊ, यता आऊ, यता आऊ, यता आऊ। यता आऊ न, यता बस। फोटो खिच्दा दामी आउँछ नि।
हाम्रो एवार्ड थाप्ने एकजना यहाँ पनि हुनुहुन्छ।
Rajiv, again, another strong pillar of our team. Okay, on every aspect, Rajiv has contributed and attributed the process, the work on the field, off the field, to the field. If the laundry issues are also there, he is taking initiative.
जितने भी हमारे कॉर्पोरेट ऑफिस में जितने भी सीनियर्स हैं उनके सामने will we give him or her the awards and everything. So we celebrate there and everything. ठीक है, तो यही होता है, वन डे स्टे होता है जो भी
भन्छ भन्दा हो रहेछ, म मर्नै रहेछ क्या। म सुसाइड पनि गरिदिएको, भिरबाट हाम पनि फालिदिएको, तर ड्रग्स खाएर बडी हल्का उखालेर रोकेको। अनि आज अब जो जसले अब एवार्ड पायो उनीहरूलाई मेरोबाट कङ्ग्रेचुलेसन छ, अनि रेस्टलाई पनि मेरोबाट congratulation, because of you people this Udan is functioning well, हो कि होइन? Because unity stands, united we stand, divided we fall भनेको सुनेकै छ। त्यसले गर्दाखेरि आज मलाई बिहानै के भने actually satisfaction is the keyword, simplicity is the keyword. अनि तिमीहरूलाई पनि यहाँनिर यस्तै काम गर्दा आज देख्दैछु, अब अझै भन्दै चाहिँ आशालाई अब एकपल्ट फेरि छोरीलाई के अरे बधाई छ, यहाँ मेरो गाउँको पनि देख्दैछु यहाँ दुईजना होइन। अनि त्यसले गर्दाखेरि यिनीहरूले अब भन्दै होला नि यो बुढो पाठे पनि भन्दै होला होइन, तर अब मैले चाहिँ लाइफ बिगाएँ। I was a youth like you people. I got the opportunity, but I miss it because of the drugs and alcohol. यहाँ मलाई लाग्दैन कि यहाँनिर कोही पनि त्यस्तो खाने छैन, but awareness is that one. Never ever when you get off हुन्छ, डेस्परेट हुन्छ कुनै होइन, किनभने एउटा भन्नुहुन्छ drugs kills your performance, your personality and it kills you sure. तर म चाहिँ लकी हो, म चाहिँ मरिनँ, म जिउँदैछु, किनभने ठुल्ठुलो होटलमा बसेको छुइनँ, टु बी फ्रेङ्क। भयङ्कर ठुलो होटल जस्तो होइन, अब होटलमा टु बी फ्रेङ्क, अब कुनै के दियो भने के कसरी खान्छ, खाऊ न भन्ने पहिला तिमी खाऊ भन्नु पर्छ। र तिमीहरू सबैले चाहिँ यो होटेलको जुन चाहिँ प्रोग्रेस हुँदैछ तिमीहरू सबको तिमीहरूले टेक you people take, त्यसले गर्दा बी वान एकदम फ्यामिली जस्तो भएर बस है। फ्यामिलीको माने थाहा छ होला नि, FAMILY थाहा छ एब्रिभिएसन? एनीबडी? अघि म्यामले भने बोल्नुपर्छ, सिङ ओपन अप हुनुपर्छ, लजाउनु हुँदैन, डराउनु हुँदैन। डराउनु चाहिँ के गर्छ, ड्रग्स खानु लजाउनुपर्छ, तोड्नु लजाउनुपर्छ, ढाँट्नु लजाउनुपर्छ, फुर्के हुनु लजाउनुपर्छ। न यस्तोमा के कामहरू छ के छ सोध्नु क्या, this is the time to time पाउने कुरो हो नि त। फ्यामिली भन्छ नि FAMILY, थाहा छैन होला नि, father and mother I love you भनेर जुन घरको नानीले भन्छ नि आमाबाट, त्यो घर दामी हुन्छ। र तिमीहरूको पनि यो घर जस्तै हो, यसलाई
तपाईँलाई राम्रो लाग्यो होला होइन? सो दादाले वन्डरफुल वर्ड्स भन्नु, even I get to learn so much of thing from this short session होइन? त एकदम यो कुरा it's very important, बुझ्दैछौ? ढाँट्नु चोर्नु ल अर्काको कुरा भन्नु, this is also important, should not do, ठिक छ? Believe in your work, believe in your hard work. We are here. दादाले जस्तो भन्नुभयो एज अ फ्यामिली नै म्याम हुनुभएको छ तलबाट हेर्दा फुल सपोर्टको लागि होइन? In between the season also we are doing this. दादालाई पनि थाहा छ कस्तो सिजन चलिरहेको छ, but also to motivate you guys to do better. Okay, that is the message. ल, thank you so much.
Anam chef
मार्च से है।
यो चाहिँ।
लु उठ न सबैजना, ह्याप्पी बर्थडे विस गर्नु पर्दैन, उठ उठ उठ।
Birthday to you.
यो नि डान्स त। यो चाहिँ फिनिसिङ डान्स हो, फिनिसिङ।
आजको भ्लग पनि मजा आयो है। यहाँनिर आज प्रोग्राम भइरहेको थियो अनि यो प्रोग्राममा चाहिँ अब धेरैले एवार्डहरू थापिरहेको छ है। राम्रो इम्प्लोइ भएको कारणले गर्दा, राम्रो ड्युटीहरू गरेको कारणले गर्दा
Hello, check it out.
आज हामी चाहिँ एकदमै खुसी छु, किनभने हामी सबैजना होटेलमा है सबैजना नाच्दै गाउँदै सबैले इन्जोय गर्नु पाएको छ आज। अब यहाँ आयो फेरि है, अब हामी यो फेरि
सब्जीको लागि रेडी गर्दैछौँ। अब प्योर भेज पऱ्यो, त्यही कारणले गर्दा भेजिटेरियन आइटमै बनाउनु पऱ्यो हामीले है। आलुको बनिँदैछ एउटा आइटम आज।
उहाँ चाहिँ नर्दर्न सेफ हुनुहुन्छ, उहाँले चाहिँ इन्डियनमा गर्नुहुन्छ र उहाँ चाहिँ अब बेलुका नाइटको लागि चाहिँ रेडी गर्नुहुँदैछ। अब अनम सेफ, उहाँ चाहिँ हाम्रो अनम सेफ हो। ए स्टाफको लागि चिया पनि बनाइदिँदैछ यहाँ। हजुर हुन्छ हुन्छ, हुन्छ। मन्चुरियनको लागि ब्रोकोली। के सल्लाह गर्दैछ दुई भाइले? हेलो।
ए दार्जिलिङमा जानु
र भिडियो बनाउँदै गर्दाखेरि बाहिरको नजारा पनि यस्तो यहाँको छ है, एकदमै
मैले किन बेङ्गलोर तिनवटा कटन छ भनेको
ठन्डा छ मौसम, चिसो मौसम छ, बादल लागिरहेको छ मजाले है, केही देखेको छैन वरिपरि।
मलाई ढुक्क छ भने
यहाँ भने चाहिँ मजाको गाउँ छ। दार्जिलिङमा चाहिँ गरम नहुँदो रहेछ हौ, जुन जुलाई लाग्न आँटिसक्यो है। भन्नुहोस् त पुनम, तपाईँ कहाँबाट हो?
मेरो नाम पुनम, म सोम।
सोमबाट हो। डान्स चाहिँ दामी, उहाँले चाहिँ आज है खतरै डान्स गर्नुभएको छ। अन्त आजको पर्फर्मेन्स चाहिँ एकदमै मलाई बेस्ट लागेको छ उहाँको। उहाँको नाम चाहिँ, तपाईँको नाम के भन्नुभयो?
मेरो नाम पुनम।
पुनम। पुनम एकदमै तगडा नाच्नु हुँदो रहेछ।
तामाङ सङमा जान्छ फेरि।
उहाँलाई चाहिँ अब तपाईँहरूले लाइक गर्नुहोस्, माया गर्नुहुन्छ भने है सेयर गरिदिनुहोस्, माया गरिदिनुहोस् भने उहाँलाई, किनभने उहाँको डान्स चाहिँ एकदमै नेपाली डान्स चाहिँ एकदम दामी छ, मलाई पुरा मन पऱ्यो।
Thank you,
तपाईँहरूलाई कस्तो लाग्छ मेरो युट्युब च्यानलमा उहाँलाई म फेरि भाइरल गरिरहेको छु है, भाइरल त के त उहाँलाई म हालिरहेको छु। तपाईँलाई मन पऱ्यो भने चाहिँ लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।
thank you.
हुन्छ गाइस, यो चाहिँ हाम्रो डान्स चलिरहेको छ, डान्सहरू भइरहेको छ है। तर आज फ्री छ सबैजना, त्यो भएको गर्दाखेरि मजा लागिरहेको छ, सबैजना डान्स गरिरहेको छ। यो चाहिँ अन्तिम चरण हो भिडियोको। ला नाचेको नाचेको है। ए हेर्नुहोस् है गाइस, स्टाफको लागि चाहिँ यहाँ टी मोमो बनेको छ यहाँ हो। आलु, यो चाहिँ आलु हो, आलुदम, हेभी पिरो झोलवाला। अन्त यो चाहिँ क्याफेटेरिया हाम्रो, यो चाहिँ रेस्टुरेन्ट होटलको क्याफेटेरिया। यहाँ चाहिँ सबैले बसेर कस्तो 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 हौ टी ए यो हुँदैछ फेरि यो हाम्रो इन्डियन साउथ इन्डियन खाना हो,
Idli र उसको ब्याटर डोसा।
idli sambar dosa. यो चाहिँ डोसाको ब्याटर हो, कसरी बनाइदिन्छ है डोसाको ब्याटर। कस्तो छ हौ?
अन्त मान्छे ठुलो चाहिँ यसरी बनिन्छ खाएर,
अनि कस्तो रहेछ यो टी मोमो?
एकदम दामी सेटिस।
ओके।
बवाल यो चाहिँ अब अहिले मैले बनाएको होइन,
ए सेफले हान्दैछ अब।
हाम्रो सेफले बनाउनु भएको नि त यता हो, मान्छे बवाल छ।
दामी एकदमै। अब यो टिबेटन डिस हो हुनु चाहिँ, तर होइन म नेपाली भएर पनि दामी ओभर बवाल भइरहेछ। हेर्नुहोस् त, हेर्नु न एकछिन।
ए
ओ my God, यसरी खोलिन्छ यो चाहिँ होइन, त्यही कारणले टिम मोमो भन्छ होइन।
दामी बनाएको छ, दामी दामी।
भोटेहरूले चाहिँ अब खुब खान्छ यसरी अचारसँग आलुदमसँग होइन, ओभरै मजा आउँछ नि यो खानु चाहिँ होइन। हामी चाहिँ खाएर तपाईँहरूलाई कस्तो रहेछ भन्ने कुरो चाहिँ टेस्ट चाहिँ अब तपाईँहरूलाई बताउँछु होइन।
त्यो हो नि त है हाम्रो सेफको।
दामी बदमको अचारसँग झन् आमामा यति कम्बिनेसन मिलेको कि। अब आलुदम नि होइन, आलुदम चाहिँ तर यस्तै झोलवाला हुनुपर्छ। अब झोल भन्छौँ हामी चाहिँ होइन, यस्तै टाइपको हुनुपर्छ, किनभनेदेखिलाई योसँग यसरी मिल्छ आलुदम चाहिँ होइन।
वाह दामी।
दामी हो, यसरी बनाउनुपर्छ आलुदम चाहिँ।
गुलाब जामुन भएन ला बनाएको नि त,
हाम्रो मनोज सेफ उहाँले पनि है टी मोमो टेस्ट गर्नुहुँदैछ।
दामी टेस्टी हो।
अनि यहाँ चाहिँ एकदमै आज दिनको कम्प्लिट छ।
कसले बनायो?
ल हेर केटाहरू, हेर केटाहरू बाटोतिर बसेर आहा लाग्यो। यहाँ चाहिँ हाम्रो है बहिनीहरूले पनि मस्त खाँदैछ है आलु र टी मोमो। ओइ हात छोड्नुहोस् त। आम्बो कस्तो रहेछ टी मोमो, यता हेरिदिउँ न एकदिन है। राम्री राम्री बहिनीहरू दुईजना टी मोमो खाँदै आजको प्रोग्रामको अझ यो अन्तमा सबैजनाले खाइसकेपछि है छैन रहेछ गाइस, सबैजना निस्किसकेछ, अब प्रोग्राम सेक्स हुन सकेछ। र साथीहरू गाइस हेर्नु सक्नुहुन्छ बाहिरको नजारा चाहिँ यस्तो छ है, एकदमै दामी मौसम भइरहेको छ। दामी त होइन, पानी पर्ला जस्तो भइरहेछ, पट्टै बादल र पहाड चाहिँ टक्कै टच भइरहेको छ है, पानी पर्ला जस्तो मौसम यस्तो छ। आजको प्रोग्राम सकेर चाहिँ हामी यसरी बाहिर निस्केर हेर्दाखेरि यस्तो खाले मौसम है, दामी। पहाडको टुप्पो टुप्पोमै अब बादल कस्तो दामी बसेको छ। अघि चाहिँ पानी पर्ला जस्तो थियो, अहिले झन् डरलाग्दो भएछ, ड्याममै बादल लागेर। ल यो दार्जिलिङको नजारा यस्तो चाहिँ, दार्जिलिङको चाहिँ अहिले दार्जिलिङमा चाहिँ आलुदम र टी मोमो खाइदिएको त पुरा पिरो भएछ हौ आलुदम त, तर दामी दामी भएको रहेछ। ल हुन्छ गाइस है, आजको भिडियोलाई चाहिँ म यहाँनिर समाप्त गर्नु गइरहेको छु, किनभने आज हाम्रो बुफे पनि रेडी भइसकेको छ, बुफे लागिसकेको छ, हाम्रो खाना पिकअपहरू भइसकेको छ। सबैजना सेफहरू एकदम बिजी भएको कारणले गर्दा अब हामी यो भिडियोलाई यहाँ क्लोज गर्नु गइरहेको छु। काउन्टर हाम्रो यो चाइनिजको। हुन्छ, हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा फेरि। बेलासम्मको लागि नमस्कार, फेरि भेट्नेछौँ।